गोरेटो छ, गोरेटो छ र पो हामी हिँडिरहेछौँ त। भाइ नहर है, नलुकाउने है तेरि।
धन्न काँडाको रहेन रहेछ झ्याङ भन्नु नि दाइ। काँडाको भए त बिति हुन्थ्यो त।
ए भाइ, हामी त हराइन्छ कि क्या यार जङ्गलमा, जङ्गल होइन झाडीमा।
झाडीमा गायो हो।
आयो आयो केटाहरू, आत्तिनु पर्दैन। काँडा चाहिँ जोगिएर हिँड्नु, कपडा कोतार चाहिँ। हेलो, welcome back. फेरि सबैजनालाई हामी स्वागत गर्दछौँ तिनवटा टिमको साथमा। आज फेरि नयाँ हाइकमा चाहिँ आएको छौँ हामी तिनजना दाजुभाइहरू। आजको यात्रा हाम्रो यहाँबाट सुरु हुन्छ ग्रोभदे लेक, ग्रोभदे लेक होला होइन, ग्रोभदे लेक भन्ने ठाउँबाट। यहाँबाट अब हामी हाइक सुरु गरेर अस्ति डेभिल हल्स भन्ने ठाउँमा चाहिँ बस समात्न जान्छौँ। अनि अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ साथीहरू। तिमीलाई पनि देखाएको छ क्या? देखाएको
एकपल्ट आएको के हो त?
को को?
क्लिफ बे पुरै हिँड्दै तपाईँ म
त्यो अर्कै ठाउँमा होला।
कहाँ त्यो?
त्यो डेभिल्स हल्सभन्दा उता हो। यो चाहिँ जर्सी के पोस्ट अफिस हो कि के? होइन, पोस्ट अफिस के जस्तो छ यहाँ। ऊ त्यहाँ चाहिँ होटेल हो त्यो चाहिँ। दुईजना भाइ आएनन्, दुईजना भाइ चाहिँ अगाडि हिँड्दैछन् हाम्रो अनुहार भाइहरू।
के हो यो? स्याउ हो?
हँ? स्याउ फल्या छ हौ। ल हिँड हिँड।
माथि त छुप्पो छुप्पो छ।
त्यो कुनै दिन चाहिँ त्यता जानुहुन्छ। कुनै दिन ऊ डाँडामा त्यता डाँडा चाहिँ जान्छ।
दाइ, हेर्नु, यो पानी पऱ्यो भए यो ऐँसेलु यति मिठो हुन्थ्यो।
फुल्या छ नि फुल्न त, अब यो ढिलो भयो कि, पानी परेन यो साल, भयङ्कर गर्मी भयो।
पानी पऱ्यो भए त हेर्नु न।
पाक्छ। हामी आएको चाहिँ यता हराभरा भएर छ। यता चाहिँ हनीबी मौरी पालन गर्छ यता। यो बिच फुलहरू छ नि टन्नै। ल भाइ, भाइले यहाँ औँसेली खाइरहेको छ टिपी टिपी।
गुलियो रहेछ हौ दाइ।
ब्ल्याकबेरी अब यो पाके भयो यस्तो बबाल हुन्छ, पानी परेन क्या यो बेला। यो साल चाहिँ खासै पानी परेन।
ट्री होइन केटा, पाम जुमेरा जाने बाटो यता है भनेर भन्नु नि। के पाम ट्री देखेर होइन।
त्यही त दाइ, युकेमा आएर त्यहाँ पाम जुमेराको कुरा होइन।
ल त गाइज, हामी चाहिँ अहिले सुटिङ रेन्जमा आइसक्यौँ। यहाँ चाहिँ सुटिङ स्पोट हुन्छ, ऊ त्यहाँ खेलिरहेको छ।
रहेछ नि त
त्यो बुलाइ के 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 हान्ने भन्छ नि, आर्चरी हो कि के भन्छ नि, त्यही हो, त्यही फ्री स्पोट रहेछ। तर उतापट्टि चाहिँ पे गरेर चाहिँ खेल्न मिल्ने चाहिँ छ क्या त्यहाँ। इन्ट्रान्स चाहिँ अहिले मैले देखाइदिन्छु। हामी चाहिँ पछाडि आयौँ होइन। ल हेर केटाहरू, अस्ति आउँदा यो सुकेर ट्याङ्ग भएको थियो, अहिले चाहिँ कस्तो हरियो भएको छ, क्या मिठो भइरहेको, कलर कन्ट्रास्ट मिलिरहेको। मयुरको राधा त कता हो? भाइ, तिमीले औषधि टिपेर भ्याउनु पर्छ भाइ।
हजुर, पानी नपरेर साह्रो अमिलो छ हौ दाइ।
पाकेकै छैन कि कालो हुन्छ क्या पाकेको त। ऊ त्यता उता रहेछ, अलिअलि
त्यही त, अलिअलि भर्खर
झाडी छ त्यहाँ। ल गाइस, हामी चाहिँ यहाँ इन्ट्रान्स हो, यहाँबाट छिर्ने। यो सुटिङ रेन्जको के होइन क्लब हो यहाँ चाहिँ। यहाँबाट छिरेर अब चाहिँ गाडी साडी लगाएकोले चाहिँ यता पार्किङ गर्नु मिल्छ। यहाँ चाहिँ पैसा बुझाउने खेल्ने
यहाँ त पिस्तोल क्लब रहेछ दाइ।
हो। ए त्यो अहिलेको त्यो बिल्डिङ देखाएको थियो नि, त्यो जाने ठाउँ होला यो। त्यो खतरा छ त है। ल गाइस, अब हामी फुटपाथमा आएका छौँ। फुटपाथ पत्ता लगायो, बल्ल आएर यहाँ बोर्ड देखियो।
दाइ, यहाँ पाकेर रहेछ हौ।
अब कालो कालो छ, तल पनि छ हेर। पोहोर भएर सुभाष भएर म आउँदाखेरि क्या, चट्टान भएर म आउँदा कति थियो क्या। ल्याएर
ल
नेचुरल हाम्रो के भन्छ ब्ल्याकबेरी हुन्छ, खट्टो रहेछ। बल्ल आयो हामी क्लिफ वकको एजमा आयौँ। समुद्र मजाले देखेछ, यस्तो बवाल भ्यू देखेछ है केटाहरू। अब त्यहाँ बल्ल त्यहाँबाट बवाल हुन्छ कि हिँड्न, साथीहरूलाई देखाउँछु। ल अब यहाँबाट हुन्छ हाम्रो यात्रा सुरु, हाइकको चाहिँ main cliff path trail. Guys, ऊ त्यो सेतो त्यो गुम्बा जस्तो देखिसक्नु भयो होला, त्यो गुम्बा चाहिँ म अस्ति नै गइसकेको। आज हाम्रो दुईजना भाइहरूले चिन्दी गरिहाले। एकजना चिन्दी भाइ चाहिँ के भन्छ के प्रोजेक्ट छ भनेर चाहिँ आउँदै आएन, ककटेलको प्रोजेक्ट, उसको लागि माफी ठिक छ होइन, त्यही पनि बहाना बहाना खोज्छ, तर यो पालि चाहिँ ठिकै छ भने। अनि अर्को भाइ चाहिँ अब हेर्दा थकित देखिन्थ्यो होइन, सायद काम धेरै भयो कि क्या, त्यही कारणले चाहिँ घर बस्छु भनेको ठिकै छ उसलाई पनि। अनि ऊ र भाइ र म, हाम्रो जोन भाइ र म चाहिँ जोसिहालेँ। अनि बाटोमा फेरि अर्को जोसिलो भाइलाई हामीले
जोसिलो उठाएर ल्याएको नि त ड्युटीबाट नि।
ड्युटीबाटै घेसारेर उठाएर चाहिँ ल्याएको हामीले चाहिँ। त्यही भएर आज हाम्रो चाहिँ टिम चाहिँ सानो छ, टिम सानो भए पनि तर हाइक
जोसिलो टिम।
चाहिँ गर्ने नै हो हामी। कहिलेकाहीँ त म एक्लै पनि आइरहेको हुन्छु, साथीभाइ हाम्रो भाइहरूको चाहिँ ड्युटी छुट्टी नमिलेको बेला अब के गर्ने त, नमिल्दा ठिकै छ। अब यो हाइक गर्न चाहिँ म छोड्दिनँ, चाहे यहाँ हौँ चाहे जहाँ हौँ होइन, फुर्सदको बेला हिँड्ने हो डुल्ने हो, त्यही हो। उफ, कागको ग्याङ रहेछ त यहाँ त भाइ। त्यो काग ग्याङ ग्याङ गरिरहेछ। लिएर आलु पाक्यो, अब आलु खन्ने बेला भएको छ केटा हो यहाँ।
हाम्रोतिरको त खन्न भ्याइसक्यो नि।
ए हाम्रो धान रोपिरहेछ नि।
यहाँको अब मान्छेले खन्ने होइन, तर बेथे सागले कति लोभा छ भने हामीलाई।
मेसिन।
सुरु सुरुमा आउँदाखेरि त के अब हाइक गर्ने मान्छे यता यहाँबाट यता है हामी लाग्ने, हाइक गर्ने मान्छे कस्तो मजाको रुख है यहाँ कुचुक्कको,
के फल फलेको रहेछ दाइ।
त्यो चिलाउनेको दाना जस्तो होइन। अनि हाइक गर्ने एक्लै, साथीहरू पनि थिएन, पछि पछि आएको हुन् दाजुभाइ साथीहरू चाहिँ। अनि के गर्ने, साइकल लिने या के भन्छ झोलामा स्न्याक बोक्ने, पानी बोक्ने, हिँड्ने।
अननोन ठाउँ अहिले त लगभग थाहा भइसक्यो आइल्यान्डको कुन कुना कता के भन्ने कुरो होइन। अहिले चाहिँ त्यही भएर अझ त्यही पनि टाइम टाइममा चाहिँ हामी चाहिँ त्यही रुटहरू दोहोऱ्याइरहेको हुन्छ क्या। ल अहिलेको ठाउँ चाहिँ यता, हामी चाहिँ यताबाट आएको हो। अब एन्टी लाइट भएर घामले कालो देखिरहेको होला खासै, यता चाहिँ राम्रो देखिन्छ, सन चाहिँ यता परेको भएर। ए कस्तो मजाको है भाइ, अस्ति खरायो सरायो हिँडिरहेको थियो यहाँ त,
त्यो रातो भ्यान फेरि क्या कडक देख्दा चाहिँ
रातो होइन क्या the scenery भन्छ नि, त्यो तारै भिर जस्तो छ त भाइ यता है।
खतरा छ त तारै जस्तो।
के
पानी
भन्छ मिलियन 200 मिलियन इयर्स लाग्यो। ऊ त हाम्रो ऊ भाइलाई थाहा छ त, अस्ति हामी छालमा खेल्न गएको थियो नि होइन।
साह्रो मजा आएको थियो,
अब त्यो गर्मी त्यति हो भाइ, भ्याइयो गर्मी। अब कहिलेको
गर्मी कस्तो गर्मी थियो त्यो दिन, बस चढेर ताप
आमा त भयङ्कर भयङ्कर गर्मी थियो नि आज
लास्ट गर्मी थियो नि।
त्यो दिन त यार।
अझ हाइकिङ सोचेर किन झन् त
तर एउटा कुरो थाहा छ भाइ, त्यो हामी स्विमिङ नगरे भए त अति गर्मी हुन्छ नि थाहा छ। स्विमिङ गरेर हामी चाहिँ धेरै राहत भएको नि,
कस्तो मजा थियो स्विमिङ गरेर आम्मामा।
कुरै नगर।
म त अझै गाडी छुट्छ भनेर मात्र अझै बस्नु मन थियो।
होइन मलाई नि मन थियो, मैले भने नि त अब टाइमिङ हो नि त सबैभन्दा ठुलो कुरो। फेरि अब त्यो कुनामा ट्याक्सी स्याक्सी पनि केही पाउँदैन क्या, त्यही भएर अनि टाइममै लिइहाल्नुपर्छ क्या, टाइममै लिएर। अहिले त झाडे भयो। यो फेरि सेम न्युरो जस्तै गनाउँदो रहेछ क्या नि उन्नियो।
के भन्छ
खै अब इङ्ग्लिसमा फन प्लान भन्छ क्या अरे, अब फन FERN भन्छ क्या, अब अरू चाहिँ थाहा छैन। अब यो आर्क चाहिँ बबाल रहेछ क्या होइन, सुई यो परेको जस्तो। लियो आज गएर भाइले अनि चिज केक खुवाउने हो भने त अस्तिको जस्तो, अस्ति त चाखेको भाइले त, मैले त चखाएको भने जस्तो हो।
अस्ति चखाएकै हो, कस्तो लाग्छ भने फिडब्याक।
टपवाला
त्यही हो खोजेको हामीले होइन। ए भाइ अर्को तारै भिर रहेछ नि यहाँ त,
खाना पनि थोरै पाएको नि त त्यो झन् निको भयो क्या हो।
अर्को तारै भिर रहेछ त। ओ गाइज ऊ त्यो हरियो बोर्ड देखेको
माछा कत्रो कत्रो होला है त यहाँ।
ऊ पारी हो हामी जाने चाहिँ हरियो बोर्ड उकालो उकालो चढ्दैछौँ।
दाइ माछा मार्न चाहिँ आउनुपर्छ है एकदिन।
आउने हो,
सिपालु भाइ सिधै माछा सिपालु भाइले माछा मार्न चाहिँ साह्रो सिपालु।
त्यसलाई ल्याउला नि फेरि भाइ, के छ र
बर्डहरू ल्याएर हो क्या।
सब इक्विपमेन्ट लिएर। यहाँ चाहिँ झन् त एलाउड छ कि यहाँ चाहिँ माछा मार्न चाहिँ।
होइन दुबईमा अबुधाबीमा कम माछा मार्थ्यो।
अझ त्यो तिमी भोलि पर्सि आउला फेरि जाडो महिना होइन भाइ, यहाँ सब बादल लागेको हुन्छ क्या मुनतिर होइन, समुद्र देखिन्न क्या होइन।
केही देखिँदैन है।
अनि ट्याक्क तिमी त्यो डाँडा डाँडा हुन्छ नि नेपालको, त्यस्तोमा हिँडे जस्तो फिल आउँछ क्या।
बादल माथि हिँडे जस्तो।
है ढ्वाङ पारिसकेको छ नि त ढुङ्गा काठ
ऊ त्यहाँ त यो त हेर न पलै बनाइसक्यो ढुङ्गा काटेर पानीलाई।
गुफै छ त त्यहाँ त है।
अनि
है।
त्यो त मजाको रहेछ स्विमिङमा है।
माछा अड्किन्छ होला है।
त्यो एक सर्टेन टाइम पछि त्यो कोल्याप्स हुन्छ।
उम्।
रमणीय भ्लग हो नि, रमणीय ठाउँमा रमणीय मजाले हिँड्नुपर्छ क्या। कहाँ अड्क्यो तिमी? बोटैसित न? ए भाइ तिमी त धेरै चाँडै हिँड्यो कि क्या यार?
यो मान्छे धेरै कम हिँड्न थालेर यो पुरै भरिन थाल्यो।
होइन, यो हावाले होला तलतिर ला जस्तो लाग्यो। हो, अस्ति त्यस्तो थिएन। यहाँ र दुईवटा कुरो भयो केटाहरू, दुईवटा ट्रेल आयो, एउटा चाहिँ मासतिर एउटा तलतिर। अस्ति नै चाहिँ तलतिरबाट गएको थिएँ, आएको थिएँ भनौँ। अझै हामी चाहिँ माथि आएर जाने कुरो हो भाइहरूलाई लिएर। झाडी झाडी, ओ what a nice butterfly भन्थ्यो, भाउजूलाई मनपर्छ है। हेर ऊ उडिहाल्यो नि। तर तलतिरको चाहिँ रमाइलो छ, रमाइलो चाहिँ अलिक घुमेको छ क्या ट्रेल। हामी माथि हेरेर जाउँ न, दुईवटा ट्रेल छ यहाँ। कति चाँडै हिँडेको भाइ, तिमीले चिप्स खाएर भ्याउनु भएको रे। यता भाइले के अर्को भाइले चिप्स खाएर भ्याउनु भयो भने। गायक आयो फेरि, गायक गायक जन्मियो यहाँ मान्छेहरूको। मेरो गायक भाइहरू कहिले त नि भाइ हाम्रो कन्सर्ट गिटार अर्डर अस्ति नैदेखि लन्डनदेखि आउने भने होइन गिटार।
गर्ने भनेको खै त्यसै त्यसै भइरहेको थियो त।
शीतलो भयो बल्ल यार।
लगेर एउटा
हो यार, गर्नुपर्छ यस्तो कुराहरू। साइरसले त के किन्थ्यो र, उसले पनि बजाउँछ र। होइन बाटो देखेनौ, गोरेटो त्यत्रो ठुलो, ए घाँसै काटिदिनु पर्ने तिमीलाई। अनि भाइ घाँस काटिदिएर अनि चिलिक्क टिलिक्क पारिदिनु, रोडै पिच गरिदिउँ कि क्या म? के थुकेको भाइ मलाई? त्यताबाट आएको हामी,
अघि हामी बसेर खाएको त्यही डाँडा हुँदै
त्योभन्दा उताको डाँडा, त्यो नाके डाँडा हो, त्यो डाँडा चाहिँ होइन। हामी चाहिँ यता आइसक्यौँ। यो रमाइलो कुरा यहाँ दुइटा ट्रेल छ क्या, रमाइलो चाहिँ, कहिले माथितिर आएर कहिले तलतिर आएर। भाइ यो औषधि फुल्दैछ त यहाँ त,
सबै ड्राई छ दाइ।
फुलेछ क्या भर्खर। अहिलेको त्यो अहिलेको पुरानो बाटो त्यता अर्को ट्रेल।
उता आएको होइन आएको थियो हो दाइ। तपाईँको खुट्टामा धेरै झऱ्यो
खै ल गाइज, हामी चाहिँ अहिले चाहिँ उन्यो गाडीको बिचमा आयौँ सबैजना। यो निहुरो टिपेर भ्याइन्थ्यो होला, गुटुङ टुङ होइन, गुटुङ टुङ आइरहेछ।
हो।
यो ट्रेलमा खासै मान्छे नहिँदो रहेछ होइन, थाहा भइसक्यो त्यो, त्यही भएर त्यति घाँसहरू मरेको छैनन् क्या, घाँसहरू नयाँ पल्ला छन्। ल कता गयो भाइहरू, आउँदैछ नि त्यो म। भाइ तिमीले देखेछ हो तिमीले?
यहाँ मान्छे हिँड्दैन नि दाइ। अर्को वर्षसम्म कोही हिँडेन भने यो पुरिन्छ।
हो अहिले हिँडिहाल्यो अब बाटो।
हिँड्यो र बाटो बनाइदियो।
हामी हिँड्दै बाटो भइहाल्यो। यस्तो लुके यस्तो भयो त यार।
एक हान्नु न, म यस्तो निस्किन्छु।
केटा, ल र केटाहरू घाँसमा डुबेको, घाँसमा डुबेको केटाहरू। हामी आएको ट्रेलमा चाहिँ घाँसै घाँस रहेछ, उन्यो घारी पनि रुख जस्तो भइदिरहेको रहेछ।
कत्रो बोट है।
धन्द म पनि त्यही हो, धन्द के हो रहेछ भने त्यो गोरेटो रहेछ क्या, त्यो गोरेटोले गर्दा हेल्प भयो। यता चाहिँ अलिअलि मारे रहेछ। ठिक छ, अलिअलि मार्नै पर्छ।
यस्तो
अनि काँडाले कोतारिहाल्छ नि, कोही कोतार्दैन नि, लट्ठी ल्याउनु पर्थ्यो।
गरेर हिँड्नुपर्छ नि मजै।
ओहो त्यो डाँडा हो कि बबाल छ क्या, त्यहाँबाट सिन चाहिँ बबाल आउँछ। त्यो डेभिल्स हल्स पनि देखिन्छ त्यहाँबाट।
हो र।
त्यहाँबाट डेभिल्स हल्स पनि देखिन्छ क्या। ल यहाँ त चेरी फले रहेछ त्यो केटा, तर यो खाने चेरी हो कि होइन?
चेरी फल्याएको छ, अब खाने हो कि होइन भन्ने कुरो थाहा भएन।
अनि च्याट जिपिटी भएको के काम त?
होइन होला भाइ, शङ्का लाग्यो मलाई त। ऊ फेरि फेरि झाडी आयो त भाइ।
खै च्याट जिपिटी निकाल्नु त।
होइन होइन, ब्लू भएर ब्लुबेरी हुने हो र? के यहाँ पनि त ब्लू छ नि।
अनि यो कुन बेरी हो त?
के हो के हो अब खानेकुरो थाहै नभएको चिज चाहिँ के खाने त नि?
जहिले दाल भात खाएको जस्तो भयो नि त। त्यसो भए त काँडाहरू पो पाइन्छ।
ए भाइ क्या सिक्रेट रोड रहेछ नि यहाँ त।
म्यान भर्सेस वाइल्ड पारामा क्या दाइ।
दाइ हाम्रो ग्रुपमा साइरसले मेसेज गर्दैछ,
के भने
हजुर
कसले बिनमा हात धोयो भनेर।
ए, तर हामी तल त माथिल्लो आएर त्यो भ्यू देख्न पाइने भएन नि भाइ, बाटो तलतिर पऱ्यो नि, छेड्न पर्ने भयो नि बाटो।
कसले भन्छ
भाइ, ए भाइ, माथिल्लो बाटो आएको यही घाटा रहेछ नि त। तर कनेक्टेड त हुनुपर्ने हो कि। यहीँ तल त नि उएर त कस्तो मजाले देखिन्छ त्यता त नि, ऊ त डाँडा अनि यता देखिने।
हजुर?
जोडिने ठाउँ त हुनुपर्ने हो। सिप अन the side भनेछ, भनेले भेडा चढ्दैछ यो साइडमा भनेछ। Do not take the risk to take the lead. भेडाले हानिदियो भने अब
Don't take the risk, take the lead.
भेडाले भाइ हामी त अब काँडा गाडी आएछ नि त, काँडाले कोतारिरहेको छ।
थालिसक्यो मलाई।
फर्केर जाने
होइन यता स्याउला झाडी झाडी अनि घोस्रा घुस्रो गइदिने नि त नि।
म त झाडीमा हाम।
ल र इस यहाँ रहेछ एउटा चाहिँ पाकेको।
कहाँ
हो खट्टो रहेछ।
तर अमिलो है।
बलियो रहेछ कि अमिलो?
यो बाटो न अमिलो रहेछ, यो बाटो नहिँदो रहेछ भन्ने कुरो थाहा भयो। के अन the track हो, हामी चाहिँ ट्र्याकमा हिँड्दैछौँ। नहिँडेको ट्रेल हिँडे चाहिँ यस्तो हुन्छ क्या, काँडाले घोत्याएको छ, कसले कतारेको छ।
फ्ल्याट फ्ल्याट दिन कस्तो तल्कियो क्या यो बाटो हेर न, कस्तो तल्क्यो।
यस्तै। ए अझ अर्को ट्रेल रहेछ यता। ल
यो बाटो जाने दाइ,
ल जोइन्टिङ ट्रेल छ, कतार जाने भयो, यता जाने त माथितिर त।
माथिबाट नजाने त।
ल गाइस एकछिनमा तल झऱ्यो, फेरि डिसाइड गऱ्यो हामी माथि आएर जाने। फेरि झाडी झाडी हिँड्ने बानी हाम्रो, हिँडिरहेछ ऊ भाइहरू अहिले अगाडि छन्। खै म बाटो देखाएको चाहिँ अझ भाइले देखाउँछ बाटो। यो झाडी झाडी हिँड्ने त हँ यस्तो नर्मल हो भाइ काँडा साँडा।
यहाँ काँडा छ है।
यता चाहिँ अलिअलि हिँडिरहेछ जस्तो लाग्यो मान्छेहरू होइन। यस्तै हो कि छैछ त बाटो नि। यो दामी के भने खनिदिने क्या तिमीलाई, रोडै पिच गरिदिने हो
तपाईँलाई मैले बाटो बनाइरहेको छु दाइ, तपाईँले मलाई भनिराख्नु भएको।
होइन? अहिले त तिमीले त्यस्तै खोजेको थियौ त नि। हँ
सन्जी भर आयो
ए सञ्जीव भाइ कहाँ पुग्यो केटाहरू? कता हो भाइ? हरायो कि क्या झ्याङमा? हिँड हिँड, यता झन् बाक्लो पो रहेछ त्यसका बाजे। भाइ हँ सिस्नो, ओहो टिपेर लैदियो कि क्या भाइ?
दाइ, सिस्नो छ यहाँ, सिस्नो छ।
हँ
ज्याकेट नलाइ नहुने रहेछ क्या हो?
होइन ठिक छ। कहाँ गयो? ओहो त सञ्जीव भाइ उहाँ पुगिसक्यो यार। चराहरू पनि छ कि क्या? के साह्रो डराएको त तिमी पनि अनि?
किन डराउनु हो दाइ?
आइगयो त अनि। वाइल्ड भर्सेस म्यान हो नि त हामी अनि होइन?
अनि
के त अनि डराइरहेको त नि। कहाँ पुग्यो भाइ?
कुदाउनु दाइ, म कुदाउनु।
हँ वा म्याराथन हान्देऊ त त्यसो भए।
कत्रो काँडा हो।
खोइ यस्तोलाई यस्तो हो क्या, पन्चाउने तरिका पनि थाहा हुनु पऱ्यो नि भाइ। आलुबारी हेर, ए सिस्नो रहेछ तलतिर भाइ, खुट्टातिर सानो सानो धन्दा जाङ्गे लाएर आइन्छ हामीले। हेत्तेरी लाग्यो त्यो उस ऊ त्यहाँबाट जाने यार हामी अझै छ। ए भाइ रोक न हो।
यता जाने हो रे?
हैत्तेरी के हो, बाटो देखाएको छ त केटा। के गरेको जाउँ न।
भिआर भनेको के हो? भिआर।
भिआर भनेको, भी भनेको भिडियो, are भनेको रेक्टेङ्गुलर।
नै मेरो स्केचमा रहेछ क्या।
के रहेछ?
खै के हो?
भिआर भनेर।
मेन भर्सेस वाइल्ड होइन कि वाइल्ड भर्सेस मेन भयो क्या। I think आजको हाम्रो चाहिँ ए के भन्छ जङ्गल सफारी।
जङ्गली यात्रा।
आज I think आजको हाम्रो जङ्गल सफारी हाम्रो क्लिप्पा सकिएर अब हामी चाहिँ फेरि आइल्यान्डतिर लाग्यौँ। अब बस आर अन्तबाट समात्न पनि हामी ढिलो गरेर चाहिँ समात्न पाइएन। अब यहाँ जक्सनमा आयो, जक्सन फेरि गुगल म्याप हेर्नुपर्ने भयो। अब हामीले म्याप हेऱ्यौँ, म्याप हेरेर चाहिँ सरासर अब 1-1.5 किलोमिटर स्टपमा पुगिन्छ, स्टपमा बस कुरिन्छ। अब ठ्याक्कै 45 मिनटपछि गाडी छ, त्यो चढिन्छ, हामी टाउन गइन्छ। तर
बेथे साग बेथे धेरै छ।
बेथे साग उनीहरूलाई थाहै छैन होला इङ्ग्लिसमा के भन्छ कुनि, कमेन्ट बिलो the video हो कि के भन्छ नि, त्यस्तै हो क्या। बेथे सागलाई इङ्ग्लिसमा के भन्छ। कस्तो मजा आएको है, प्राइभेट रोड जस्तो है, शान्त। यता देखाइदिन्छु म, त्यो फुल फुले जस्तो सेतो भएको छ, तर त्यो उल्टो उत्तानो परेको पात भइसक्यो होइन। बाटो बाटै थियो त।
त्यहाँ खायो त हामीले।
र फुल त्यो यत्तिकै उम्रेको कि के हो फुल त,
उमारै होला त यो त। उमारै होला।
मान्छे गएर रहेछ कि फेरि है। हेर फुल केटा, तर अलि फुलेर हिँड्छ क्या त्यति। ल त गाइस, I guess आजलाई यति नै होला हाम्रो राइड। अब चाहिँ हामी बस स्टप जान्छौँ, बस समात्छौँ, त्यसपछि घरतिर लाग्छौँ। ल फेरि अर्को भिडियोमा भेट्ने जमर्को राख्दै अर्को हप्ता या अब कहिले आउँछ भिडियो भेट्ने जमर्को राख्दै हामी फेरि आजलाई चाहिँ बाई बाई भन्दै thank you very much, keep watching. अनि अरू के भन्छ अरे भाइ, लाइक सब्सक्राइब our channel होइन।
छ सिजन।
अलिक चिसो भएछ होइन? चिसै ठाउँमा त हो नि।
यता चाहिँ हामी डेभिल्स हल जान्छौँ, यो गाडीले लान्छ यता। अनि यहाँ चाहिँ वाइन स्टेट रहेछ जर्सीको चाहिँ, जहाँ चाहिँ वाइन बनाउँछ होला सायद। अनि हामी चाहिँ यो बाटो आएको है, ए यताबाट कता कता आइयो आइयो। अब बस स्टप चाहिँ यता छ, गाडी कुरिरहेछ, ठुलो कालिज कुद्दैछ त्यहाँ। हेर केटाहरू कालिज कालिज हेर कालिज हिँडिरहेछ।